हुँदैन अनि यस्तो पुरुक पुरुक हुन्छ कि
उम्,
यस्तो गरेर बाँध्ने।
यसरी यो पुरै घाउ उ भएको भए त कामै नलाग्ने भएको भए त यसरी नउठ्नु पर्ने हो नि।
यो लाउन नपाएर सबै जिउभरि घाउ भएछ। अनि आज लिएर आएको
कुन?
कोकोनट तेल।
300 रुपियाँ।
ए ए यो तेल लाउनुपर्छ?
यो खानुपर्छ, यो दुखाइ 35 रुपियाँ, 135 लिन्छ त्यो।
ए अँ
अनि यो चाहिँ भन्छ, यो चाहिँ यो 60 रुपियाँ लिन्छ।
अँ अँ
यो घाउ सुक्छ अरे यसले भनेर यो खुवाइरहेको छु।
अँ ए ल खुवाउनु खुवाउनु।
अनि घाउमा पनि यही कुटेर लाने।
ए आज कामिरहेको छ है चिसोले?
छोडेन।
धेरै तातो छ क्या है, अलिकति खानु धेरै छ थपो।
धेरै गाह्रो छ।
यस्तो अवस्था छ साथीहरू, यत्रो घाउ छ। ए यो देखाउनु त घाउ अचेट्नको। ए खुट्टा पनि बाँधिदिनु भएको?
अँ।
अहिले त उ गर्न थालेछ, नर्भले काम गरेको जस्तो छ अनि
हेर्नु त खुट्टा बाँधेको छ।
चल्न आफै उफ्रिन्छ, उसलाई थाहा हुँदैन,
यो थाहा हुन्छ हुँदैन? सिरा थाहा नै हुँदैन? थाहा हुँदैन? ए ल थाहा नै हुँदैन रहेछ।
उसलाई थाहा हुँदैन। हामीले यसरी चलाइदिँदा चाहिँ यो उफ्रिन्छ क्या, यो सिधा राख्दाखेरि अनि यो भुँडी पुरै यस्तो डल्लो पऱ्यो, गाँठो पऱ्यो, उसलाई सास फेर्न गाह्रो हुन्छ। अनि त्यही भएर त्यस्तो बाँध्नु।
के गर्नु पऱ्यो डक्टरलाई के कारण हो यो नर्भले काम गरेको छ।
अब काम गर्न थालेको छ।
नर्भले काम गरेपछि अनि त्यो हुन्छ अरे।
विश्वास भएपछि परमेश्वरले चाहिँ
ए ए ए
चलाउनु हुँदैछ। अब अलिकति हल्का आफूले पनि गर्न पाएदेखि
ल
पहिले त यहाँनिर त केही गरे पनि थाहा हुँदैन त, जति लडाएर 3 दिनसम्म यसो यता यतिको यत्तिकै सुतेको, यत्तिकै यत्तिकै सुत्दाखेरि चाहिँ अनि पछाडि घाउ भएको त नभए घाउ नै हुँदैन थियो नि।
अँ अँ अँ
म एक्लैले पल्टाउनै सकेन, यत्रो थिएन, योभन्दा डबल थियो म।
अँ
अनि मैले पल्टाउन नसकेर अन्त
पहिलेदेखि हटापटा थियो नि त मान्छे।
अँ कहाँ कतापट्टि भाँचेको चाहिँ?
जम्माको मेरो मान्छे ठ्याक्कै यहाँनिर यहाँबाट त पछाडि
पछाडिको त्यो हड्डी कस्तो त्यो यस्तो सिधा हुन्छ नि हड्डी
हो त सिधा यो पाताको जोड्नेमै पऱ्यो ठ्याक्कै।
पहिलाको यस्तो छ, हेर्नु त यहाँ पहिलाको यो चाहिँ लडेर भएको चाहिँ यो
पातको। ए देखाउनु हुँदैन, ठुलो घाउ रहेछ। ए त्यो पाताको जोड्नेमा चाहिँ हड्डी भाँचेको।
यो र यो पाताको जोड्नेमै ठ्याक्कै ठाडो हड्डी हो नि, यो ठाडो हड्डी चाहिँ गएको।
यसको जोइन छ, यहाँ फोटो थियो,
अनि त्यसको नसा पनि त्यो हड्डी भाँचेर यस्तो यस्तो यो ठाडो भाँचेर टक्कै गएको।
यति पर फाटेको छ, यहाँ छ मैले फोटोमा।
यो ठुलो डन्डी नै ठ्याक्कै भाँचेको।
यस्तो यस्तो भएको छ, यति
ए यो हड्डी नै यसो भाँचेको।
यस्तो परेको ठ्याक्कै यस्तो परेछ। अनि पछिबाट अनि त्यो 5 किलोको ढाउ झुन्ड्याएर चाहिँ अनि हल्का।